नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि फेरि म तपाईँलाई एकदमै युजफुल हुने एउटा प्रोडक्टको अनबक्सिङ गरेर देखाउने छु। र साथीहरू, यो प्रोडक्ट चाहिँ मैले कहाँबाट कति प्राइसमा पर्चेस गरेको छु कम्प्लिट जानकारी यसै भिडियोमा दिनेछु भने त्यस्तै गरी प्रोडक्टको लिङ्क चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ, जहाँ तपाईँले सजिलैसँग यस प्रोडक्टलाई चाहिँ पर्चेस पनि गर्न सक्नुहुन्छ। र साथीहरू, भर्खरै चाहिँ मैले पर्चेस गरेको छु साइड कर्नर यो ऱ्याक रहेको छ। यसलाई चाहिँ तपाईँले आफ्नो किचनमा अथवा बाथरुममा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, साइड पिक्चरमा पनि क्लियरली दिइरहेको छ। र त्यस्तै गरी यो प्रोडक्टलाई चाहिँ तपाईँले आफ्नो किचनमा, जब तपाईँको किचनमा चाहिँ कुनै पनि ठाउँ छैन भने एउटा साइड कर्नरमा चाहिँ यसलाई चाहिँ फिट गर्न सक्नुहुनेछ। र एकदम लाइट वेटको रहेको छ र स्टेनलेस स्टिल र प्लास्टिकले बनेको यो प्रोडक्ट, जसलाई चाहिँ पानीले कुनै पनि असर पर्ने छैन। र त्यस्तै गरी तपाईँहरूको बाथरुममा चाहिँ स्याम्पू सरफहरू यत्रो त्यत्रो छरेर बसेका छन् र कुनै पनि सामानहरूलाई तपाईँले म्यानेज गर्नु सक्नु भएको छैन भने यो साइड कर्नर ऱ्याकलाई चाहिँ पर्चेस गरेर तपाईँले सबै सामानहरूलाई चाहिँ म्यानेज गरेर राख्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरूको किचनमा पनि कुनै पनि ठाउँ चाहिँ कर्नर ठाउँ छ भने त्यस्तो अवस्थामा यसलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको नर्मल्ली हाइट भनेको 8 देखि 10 फिटसम्म रहनेछ। र यो प्रोडक्टलाई युज गर्नको लागि कुनै प्रकारको ड्रिल मेसिन प्रयोग गर्नुपर्ने छैन। सेल्फ कुनै प्रकारको ड्रिल मेसिन प्रयोग नगरिकन तपाईँले सेल्फ यसलाई चाहिँ फिट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी यसको हाइट भनेको 10 फिटसम्मको हाइट रहेको छ भने त्यस्तै गरी यो चाहिँ मलाई एकदम आवश्यक परिरहेको थियो र मेरो बाथरुममा चाहिँ कुनै प्रकारको ऱ्याक चाहिँ छैन जसमा चाहिँ मैले यो स्याम्पू सरफहरूलाई चाहिँ म्यानेज गर्न सकिरहेको थिइनँ। सो यसलाई चाहिँ मैले पर्चेस गरेको छु र यो चाहिँ मैले दराजबाट पर्चेस गरेको छु र दराजमा यसको प्राइस 1200देखि 4000सम्म प्राइस रहेको छ। र मैले चाहिँ यो 2000मा चाहिँ पर्चेस गरेको छु, किनकि यसमा स्टेनलेस स्टिल भएको कारणले पानीले चाहिँ कुनै प्रकारको असर नपर्ने, ख्या नपर्ने भएर चाहिँ यसलाई पर्चेस गरेको छु। र त्यस्तै गरी यो चाहिँ मैले भर्खरै मेरो हातमा परेको छ र यसलाई चाहिँ मैले ओपन गरेको छैन। सो आजको यस भिडियोमा म तपाईँलाई यो प्रोडक्टको अनबक्सिङ र यसलाई चाहिँ कसरी इन्स्टलेसन गर्ने कम्प्लिट जानकारी दिनेछु। सो भिडियोलाई धेरै ढिला नगरी म अब यो प्रोडक्टको चाहिँ अनबक्सिङतिर लाँदैछु। ओके साथीहरू, यहाँतिर तपाईँले मेरो बक्स देख्न सक्नुहुन्छ, मल्टी कर्नर सटर भनिरहेको छ। यसलाई चाहिँ तपाईँले मल्टिपर्पजमा चाहिँ युज गर्न सक्नुहुन्छ, बाथरुममा, किचनमा, आफ्नै रुममा पनि कुनै पनि सामानहरू तपाईँहरूको छरिरहेको छ भने यसलाई चाहिँ एउटा कर्नर साइडमा चाहिँ ऱ्याक बनाएर युज गर्न सक्नुहुन्छ। क्लियरली पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्मको हाइट रहेको छ। यसको लागि कुनै पनि ड्रिल मेसिनको आवश्यक पर्दैन, तपाईँले सजिलैसँग जहाँ कहीँ पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने त्यस्तै गरी साइडमा दिइरहेको छ र साइडमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ 16 केजी, 16 केजीसम्म वेट चाहिँ यसले धान्ने छ भनिरहेको छ। र फर्दर इन्फर्मेसनको लागि म ब्याक ओपन गरेँ र साथीहरू यहाँ ब्याकमा तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ कसरी इन्स्टलेसन गर्ने भन्ने सम्पूर्ण प्रक्रियाहरू चाहिँ यहाँ देखाइरहेको छ। यो अनुसार चाहिँ यसलाई चाहिँ हामीले इन्स्टलेसन गर्न सक्नेछौँ, जडान गर्न सक्नेछौँ भने त्यस्तै गरी अब यसलाई चाहिँ म अनबक्सिङ गर्नेछु। र बक्सको चाहिँ हाम्रो यहाँ चाहिँ कहीँ कहीँ प्लास्टिकले गरिएको छ भने म यो प्लास्टिक ओपन गरेँ र त्यस्तै गरी यहाँ पनि रहेको छ। यो चाहिँ मैले पहिलोचोटि यसलाई ओपन गर्दैछु। र साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले ओपन गरिसकेको छु। र त्यस्तै गरी यसमा चाहिँ चारवटा यो ट्रे आउँछ। चारवटा ट्रेलाई चाहिँ हामीले यसरी प्रयोग गर्न सक्नेछौँ। 1, 2, 3, चारवटा, 3 4 गरेर। त्यस्तै गरी हामी लुगाहरू राख्न पर्यो भने, टावलहरू राख्न परेको खण्डमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नेछौँ भने त्यस्तै गरी तल र माथि गरेर दुईवटा चाहिँ हाम्रो माथि वालमा र यहाँ मुनि हाम्रो डाउनमा र माथि टपमा चाहिँ यसलाई चाहिँ माउन्ट गरेर राख्न सक्नेछौँ। सो सबै कुराहरू चाहिँ म तपाईँलाई फिट गरेर बताउने छु। र त्यस्तै गरी यहाँ चाहिँ स्टेनलेस स्टिल चाहिँ 1, 2, 3, 4, 5, 5 piece चाहिँ हामीलाई चाहिँ यो स्टेनलेस स्टिल आएको छ भने त्यस्तै गरी यसलाई लक गरेर राख्नको लागि केही क्लिप्सहरू दिएको छ। र त्यस्तै गरी यहाँ दुईटामा चाहिँ हामीलाई स्क्रु दिएको छ। यो चाहिँ हामीले माथि गएर माउन्ट गरेर राख्नेछौँ। सबै कुराहरू म तपाईँलाई भिडियोमा। साथीहरू यो चाहिँ मैले भर्खरै यो फिट गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो त फर इक्जाम्पलको लागि हो। यो चाहिँ मैले बाथरुममा फिट गरेर राख्नेछु र यो चाहिँ मैले यसरी फिट गरेको, यो यसरी युज गर्न सकिन्छ भन्ने मैले फिट गरेर मात्र देखाएको छु। र यो चाहिँ तपाईँको चारवटा ट्रे दिएको हुन्छ र चारवटा ट्रेलाई चाहिँ 1, 2, 3, 4 गरेर चारवटा ट्रे र लास्टमा चाहिँ टावल सावल केही राख्नुपर्छ भने यो हुक दिएको हुन्छ र तपाईँले यसरी चाहिँ सजिलैसँग फिट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यो इन्स्टलेसन गर्न बुझ्नु भएन भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई यसलाई चाहिँ कसरी इन्स्टलेसन गरेर युज गर्ने त्यो कम्प्लिट जानकारी दिनेछु। र यो चाहिँ एकदम सजिलो, कम्फर्टेबल र त्यस्तै गरी एकदम लाइट वेटमा तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यसको क्यापेसिटी भनेको 16 केजीसम्म मात्र यसले चाहिँ धान्ने छैन। जस्तै यहाँ डाउनमा चाहिँ एउटा तिनवटा क्लिप दिएको छ र यहाँ चाहिँ तपाईँले केही कुराहरू चाहिँ सकहरू ह्याङ गरेर राख्नु मन लाग्छ भने त्यो राख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी मुनिबाट दिनेछौँ डाउनलाई। त्यस्तै गरी सेकेन्डलाई चाहिँ हामी यसलाई चाहिँ माथिबाट राख्नेछौँ र थर्ड फोर्थ गरेर सबैलाई चाहिँ माथि राख्नेछौँ। र त्यस्तै गरी एउटा यो ह्याङ्गर दिएको छ, यसमा चाहिँ तपाईँले टावल सावल चाहिँ ऱ्याक गर्न सक्नुहुन्छ। र साथीहरू, यो चाहिँ मैले दराजबाट पर्चेस गरेको र त्यस्तै गरी यसको सम्पूर्ण डिटेल्स चाहिँ दराजमा छ। तपाईँले डाइरेक्टली त्यो लिङ्कबाट क्लिक गरेर चाहिँ दराजबाट पर्चेस गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम उपयोग लागेको छ। स्टेनलेस स्टिल भएको कारणले यसमा चाहिँ कुनै प्रकारको खिया पनि नपर्ने र त्यस्तै गरी प्लास्टिक बडी भएको कारणले यसमा खिया नलाग्ने र त्यस्तै गरी यो अलि लामो समयसम्म चल्छ र तपाईँ जस्तो फिल लागेर चाहिँ मैले पर्चेस गरेको छु। सो अब चाहिँ म यसलाई बाथरुममा फिट गर्नेछु र यो चाहिँ मैले अहिले तपाईँलाई देखाउनको लागि चाहिँ यो फिट गरेको छु। र यो तपाईँहरू पनि पर्चेस गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ, त्यो लिङ्कबाट तपाईँले सजिलैसँग यसलाई पर्चेस गर्न सक्नुहुन्छ। र तपाईँहरूको पनि टोयलेट, किचन र कोठामा पनि सामान यत्र त्यत्र छरेर राखेको छ र यसलाई चाहिँ अलिकति एरेन्ज गरेर राख्नु चाहनुहुन्छ र यो चाहिँ कर्नर साइडमा चाहिँ युज हुन्छ। दुईवटा कर्नर भएको ठाउँतिर चाहिँ यसरी मिल्छ। यो चाहिँ मैले फ्ल्याटमा राखेको छु होइन, त्यही भएर अलिकति नमिलेको जस्तो देखिएको छ। कर्नर साइडमा चाहिँ तपाईँले यस्तो प्रकारले कर्नर ऱ्याकलाई चाहिँ युज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई भिडियो मन परेको छ, भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।